कलेज आउन चाहिँ यस्तो रोड काट्नुपर्छ होइन।
जो इक्जाम दिइरहेको छौ नि बिना प्रिपरेसनको, तिमीहरू कसम फेल हुन्छौ क्या।
तोकिसकेको हुन्छ क्या, यति हो।
बट अहिलेको 12 क्लासको प्रिपरेसन पुगेकै छैन क्या। 12को पेपर हेर्नुभयो भने तपाईँहरूले केही गरेको भेटाउनुहुन्न क्या। प्रिपेयर गर है केटाकेटी हो, प्रिपेयर गर। तिमीहरू पनि 12मै होला।
Ladies and gentlemen, are you ready?
Good morning जनता, के छ सबजना? I hope all feeling great होइन। अनि आज चाहिँ कहाँबाट भ्लग बनायो सोचिराख्नु भएको होला। अनि आज चाहिँ म कलेज जाँदैछु, ब्याचलर लाइफ हो, त्यही देखाउनको लागि चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाउँदैछु। धेरैजना सोध्नु भएको थियो कलेज चाहिँ जानुहुन्छ कि हुँदैन भनेर। सो म अब आज चाहिँ कलेज जाँदैछु धेरै दिनपछि, 2 हप्तापछि। सो त्यही नै हो। अब क्लास कस्तो छ, कलेज कस्तो छ, पढाइ के के हुन्छ, म सब देखाउन ट्राई गर्छु। अब को को जान्छ कलेज पनि थाहा छैन, किनकि यत्रो एक हप्तापछि 2 हप्तापछि कसैले कल पनि गरेको छैन म आउँछु त कहाँ हो भनेर। सो त्यही हो गाइस। अब यो भर्खर उठेँ, फ्रेसेस भयो, कपाल त कोरिन आएको छ किन हो, लुगा सुगा लाएँ। सो अब म रेडी भइसकेँ, अब म जान्छु, 6:05 भइसक्यो। सो त्यही हो गाइस, अब म कुद्दै जान्छु, त्यहाँ साथी कुरेर होला एउटा चाहिँ। सो त्यही हो गाइस, अब के के हुन्छ हेर्नु होला लास्टसम्म। अनि अरू अरू भिडियो नि भन्नेछु यो भिडियोमा, सो अरू अरू क्लिप पनि हेर्नु होला।
कलेज आउन चाहिँ यस्तो रोड काट्नुपर्छ होइन। सो भेरी रिस्की यार, गाडी आक्वाई गर्छ टक्क पाराले।
अब यो भ्यालुलाई कसरी लेख्ने भने यस्तो टेबल ठुलो बनाएपछि सुरुमा त्यो क्वार्टर वानको यो भ्यालु छ नि 2006को।
यो चाहिँ अरू स्टुडेन्ट चाहिँ अब खासै आउँदैनन् होइन। त्यो दिन त त्यही जम्मा 15-20 जना मात्रै थिए। अनि त्यही भएर यसो अब सरसित खेल्नु पऱ्यो नि त बास्केटबल होइन। अनि अब मान्छेहरू चाहिँ मेरो कलेजमा चाहिँ कसरी आउँछन् भन्दाखेरि फर्स्ट र पिरियड हुन्छ, फर्स्ट पिरियड म्याथ र सेकेन्ड पिरियड अकाउन्ट हुन्छ। अनि अकाउन्ट पिरियडसम्म पढेर अनि बास्केटबलहरू एकछिन खेलेर अनि सबैजना घर जाने खालको छन् क्या। सो एकछिन अब केटाहरूसित यसो होइन चिनजान त राखिराख्नुपर्छ नि त होइन, भोलि पर्सि आपत पर्न सक्छ कुनै बेला। सो त्यही भएर अनि यसो बास्केटबल चाहिँ खेलिन्छ होइन सरहरूसँग साथीहरूसँग यसो। अनि कामधाम छैन, अनि यसो बरु बडीलाई कसरत हुन्छ भनेर पनि म चाहिँ कलेज जाने गर्छु होइन बिहान बिहानै उठेर। किनभने त्यो उठेन भने चाहिँ लाइक अल्छीपनाले लास्टै सताउँछ क्या। अनि त्यही भएर बरु यसो उठ्थ्यो अनि कलेज सलेज गयो, त्यही नै चलिरहेको अहिले लाइफ।
ल गाइस, यस्तै छ ब्याचलर। ब्रेक पनि सकियो टक्क पाराले। अब क्लासमा आइसक्यो म चाहिँ। एक दुईजना खेल्दैछन् त्यहाँ भित्र बाहिर।
तोकिसकेको हुन्छ क्या, यति हो भनेर त्यो सजिलो भयो।
सो गाइज देखिहाल्नु कलेजमा के के भयो। एकछिन खेलेँ, पढेँ अनि आएँ होइन। एक पिरियड पढाइ भएन, 3 पिरियड मात्रै पढाइ भयो। सो त्यही नै हो, कोही कोही सुतिरहेको थियो पढ्न अल्छी लागेर होला। मैले चाहिँ पढेँ, नोटसोट बनाएँ होइन, अनि घरमा आएँ, खाना खाएँ। अब चाहिँ लाइक फ्री टाइम नै छ यो दिनभरि, आज केही कामधाम केही छैन। सो आज चाहिँ म किन मेरो टाइम एउटा वेस्ट गर्नु भनेर चाहिँ आज चाहिँ म रामायण पढ्छु होइन। किनकि एउटा बाहुनको छोरो भएर पनि एउटा रामायण महाभारत भनेको त एउटा हुन्छ नि हिन्दूको लाइक एउटा प्रिसियस बुक मानिन्छ। सो म आज चाहिँ रामायण पढ्छु, कतिसम्म भ्याउँछु म त्यो पढ्छु। मेरो मम्मीले चाहिँ कहाँबाट एउटा बुक लिएर आउनु भएको छ रामायणको, सो म त्यो पढ्छु होइन। सो आज चाहिँ म टाइम स्पेन्ड त्यसरी नै गर्नेवाला छु होइन। सो गाइस त्यही हो। अब इक्जाम आउन कति 1-2 हप्ता मात्रै बाँकी होला 10को, प्लस 2को आउन 1 मन्थ ठ्याक्कै बाँकी छ। सो त्यही हो गाइस, प्रिपेयर वेल। अब चाहिँ म रामायण पढ्छु अनि एकछिनमा के गर्छु त्यो देखाउँछु है त। सो गाइस एकछिन रामायण पनि पढेँ मैले। अनि अहिले चाहिँ म लाइक कहाँसम्म पुगेँ भन्दाखेरि चाहिँ जुन त्यो रामले बाण त्यो के भन्छ त्यसलाई, बाण उठाएर चाहिँ सीताको लाइक सीतासँग बिहे गर्नुपर्ने हुन्छ है, हो त्यहाँसम्म पुगेको छु। सो हेर्दाखेरि क्या पोजिटिभ भाइब्स आइरहेको छ क्या लाइक सिरियसली होइन। सो यो तपाईँहरूलाई बुकसुक यसो पढ्न मन लाग्छ भने चाहिँ यसो रामायण चाहिँ पढ्दा हुन्छ। लाइक पोजिटिभ कुराहरू मात्रै छ क्या त्यहाँनिर। लाइक लभ भनेको के हो, काइन्ड भनेको के हो होइन, ह्युम्यानिटी भनेको के हो, सबै कुरा त्यहाँनिर लाइक एक्सप्लेन गरेर पुरै भनेको छ। सो तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ होइन। सो अब चाहिँ पढ्नु पनि पर्ने हुन्छ। आज कलेज गएको थिएँ, लाइक 14-15 दिन गइनँ म होला कलेज। सो नोटसोट पनि गर्नुपर्ने हुन्छ। सो अब यसो नोट लिएर आएको छु। सो अब एकछिन नोट गर्छु अनि के गर्छु, कता जान्छु, त्यो तपाईँहरूलाई म देखाइ नै हाल्छु। सो स्टे ट्युन्ड गाइज होइन। अकाउन्टमा अस्तिदेखि चाहिँ यो च्याप्टर के हो, यो सिङ्किङ फन्ड भन्ने एउटा च्याप्टर पढाएको रहेछ होइन। मा कसम आज 2-3 हप्तापछि कलेज गएँ होइन, हेर्छु यो अहिलेसम्म 12-11मा कहीँ पढाएको रहेनछ क्या हामीलाई। अनि यसो हेर्छु थर्ड पार्ट क्या, यो यहाँदेखि यत्रो छ नि, यो यहाँसम्म यो सबै फर्मेट मात्रै हो अरे क्या। अनि यो आधी सारेर आधी पुगेँ होइन, यो चाहिँ सोल्युसन रहेछ। मा कसम केही बुझ्यो भए मलाई मारिदिनु क्या, केही बुझेको छैन क्या। यहाँ हेर्नु न, सबै एउटै छ भने अब सबै एउटै छ, के हो के हो, डेट पनि सबै एउटै छ बुकमा पनि, के हो के हो यार, बुझ्नै गाह्रो क्या। अब कसरी पास गर्ने होला यो बिबिएस? बिबिएस सजिलो हुन्छ भनेर लिएको, यसो हेर्दा त अकाउन्टमै फेल होला जस्तो छ यार, गाह्रो पर्ने भयो। ओके गाइज, बुझे पनि नबुझे पनि मैले नोट चाहिँ बनाएँ होइन। अब यस्तै छ, नोट त बनाउनु परिहाल्यो, भोलि पर्सि नोट चेकिङ भयो भने के गर्ने होइन। जहिले पनि इक्जामको अगाडि नोट चेकिङ हुन्छ, कति चाहिँ गर्यो यसले, कति चाहिँ गरे छैन भनेर। अनि त्यही भएर मैले चाहिँ अलिकति नोट चेकिङ चाहिँ अलिक यस्तो खतरै बनाइसकेको छु होइन। बुझे पनि नबुझे नि नोट चाहिँ बनाएको छु जे होस् होइन, अकाउन्टको के के हो। तर मैले त्यो तपाईँलाई भर्खर देखाएको चाहिँ त्यो खासै इम्पोर्टेन्ट चाहिँ छैन अरे, मैले बिहान सरलाई पनि सोधेको थिएँ, तर पनि यसो नोट त बनाइराख्नु पऱ्यो नि त होइन। अनि लाइक म एउटा के कुरा गर्न जाँदै थिएँ भन्दाखेरि 10को बच्चाहरूको इक्जाम आउँदैछ होइन, भाइ बहिनीहरूको इक्जाम आउँदैछ। So all the best for them पनि है, कोही हेर्दैछौ भने all the best for you guys है। अनि प्रिपरेसन ठिकठाक नै होला तिमीहरूको होइन। म अस्ति नै इन्भिजिलेटर बस्नको लागि 12को इक्जाममा गएको थिएँ होइन, 10मा पनि गएको थिएँ म, 10को प्रिबोर्डमा नि गएको थिएँ र अहिले पनि लाइक 12को प्रिबोर्डमा म इन्भिजिलेटरको रूपमा गएको थिएँ। 10को त त्यस्तो अलिअलि गर्ने थिएँ क्या, बट 12को पेपर हेर्नुभयो भने तपाईँहरूले केही गरेको भेट्टाउनुहुन्न क्या। लाइक सिरियसली म सेन्टर परेर गएको थिएँ बाहिर, अनि त्यहाँको स्टुडेन्टहरूले के गर्दैछन् भन्दाखेरि छोडिदिने क्या, छोडिदिने, बाल मतलब छैन क्या। सो यस्तो पाराले अलिकति हुँदैन जस्तो लाग्छ कि मलाई। सो कलेजले नि अलिकति हुन्छ नि स्टुडेन्टहरूलाई पेलाउनु पर्ने हुन्छ। सो त्यही हो गाइस है, प्रिपेयर गर है केटाकेटी हो, प्रिपेयर गर। तिमीहरू पनि 12मै होला, मेरो प्रायः जसो सब्सक्राइबर त मेरै टाइमको थियो होला, तर पनि कोही कोही चाहिँ दाइ यो भिडियो हाल्दिनँ, दाइ त्यो भिडियो हाल्दिनँ भनेर भनिरहेको हुन्छ होइन। बट अहिलेको 12 क्लासको प्रिपरेसन पुगेकै छैन क्या। अहिलेको यो जुन अब इक्जाम दिन लागेको कुरा गर्दैछु म, जो इक्जाम दिइरहेको छौ नि बिना प्रिपरेसनको, तिमीहरू कसम फेल हुन्छौ क्या, कसम। इक्जाम टाइट हुन्छ क्या योपालि। योपालि 12मा पहिलाको सालभन्दा धेरै नै फेल भएको छन् र यो वर्ष त्योभन्दा धेरै नै फेल हुनसक्छ। सो गाइस प्लिज प्रिपेयर भएर जाऊ क्या। मेरो पुरानो भिडियो पनि हेर्न सक्छौ, इम्पोर्टेन्ट बुकहरू सब सेम रहेछ। मैले अस्ति हेरेको थिएँ, लाइक जुन क्वेसनहरू त्यहाँनिर आएको थियो नि, मैले क्वेसन पनि हेरेँ, सेम सेम जस्तै क्वेसन थियो क्या ब्रो। सो मैले जे जे इम्पोर्टेन्ट भनेको थिएँ नि त्यस्तै त्यस्तै खालकै छ क्या अहिले पनि प्रिबोर्डमा। सो गाइस त्यही हो, गाह्रो लाग्छ भने सोध, पढ, ट्युसन जाऊ, अझ एक महिना छ होइन, बट इक्जाम चाहिँ बिगार्ने काम नगर हो क्या तिमीहरू, सबैलाई भन्दैछु म। सो गाइस त्यही हो, राम्रोसँग पढ, राम्रोसँग इक्जाम देऊ, सबैजनालाई अल the best होइन। कुनै भिडियो चाहियो भने कमेन्ट गर यही भिडियोमा अथवा अरू भिडियोमा गर्दा पनि भयो, म भिडियो बनाउनु ट्राई गर्छु आफूलाई आएको जति, बुझेको जति होइन। सो गाइस त्यही हो, अल the best 12को लागि पनि, 10को लागि पनि र 8को लागि पनि। 8को पनि इक्जाम चलिरहेको जस्तो लागिरहेको मलाई। सो गाइस त्यही हो, best of luck for all of you guys. So त्यही हो, राम्रोसँग इक्जाम देऊ, त्यही हो। Thank for watching. अब केही रहेछ भने म अझै भिडियो हाल्छु, नत्र यहाँ एन्ड हुन्छ। Thank for watching, bye bye, see in the next video.